प्यारे की, अखण्ड परमधाम की। परम प्रिय परम वंदनीय आत्मसम्बन्धी निज घरका साथी सुन्दर साथी, धामधनीको दिव्य अखण्ड कृपाको अनुभूति गर्दै निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा प्रत्येक दिन हामीले ब्रह्मज्ञानको रस सागरमा आफूलाई डुबाउँदै त्यसमा आनन्दित हुने प्रयास गरिरहेका छौँ। आफ्नो घरको याद गरिरहने प्रयास गरेका छौँ। परिक्रमा ग्रन्थको तेस्रो प्रकरणको आज 185 चौपाईदेखि 196 चौपाईसम्म श्रवण गर्नेछौँ। हिजो हामीले सुन्यौँ, मूलमिलामा राखेर राजी महाराजले हामीलाई यस्तो प्रकारको स्वप्नको खेल देखाइदिनु भयो। यस्तो भ्रमित भयो मन, जसले गर्दा हामीले आफूलाई पनि बिर्स्यौँ, आफ्नो घर पनि बिर्स्यौँ र आफ्ना आत्माका मालिकलाई पनि बिर्स्यौँ। यसरी हाम्रो सुर्ता ध्यान गरेर संसारमा गएर बाँधियो र अत्यन्तै कठिन भइरहेको छ त्यो सुर्तालाई फेरि फर्काएर आफ्नो घर परमधाममा स्थिर गर्नको लागि। अब त्यही बाँधिएको सुर्ता संसारबाट फेरि फर्काएर परमधामतर्फ लैजानको लागि नै सद्गुरुको माध्यमद्वारा सद्गुरुले स्वयं तारतम्य ज्ञान लिएर यहाँ आउनुभयो र त्यो तारतम्य ज्ञानले फेरि परमधाममा आत्मजागृति गरिरहेको छ। यही प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आउन सुरु गरौँ।
अप्सराको।
धनी दिए दर्शन ता कारण।
धनी दिए दर्शन ता कारण, बोलो श्री सद्गुरु महाराज की। धनी दिए दर्शन, धाम धनी स्वरूप सद्गुरुले त्यसो भएर दर्शन दिनुभयो। के को लागि? त्यो बाँधिएको जकडिएको सुर्तालाई फेरि फर्काएर परमधामतर्फ लिएर जानको लागि यहाँ राज्य महाराज स्वयं सद्गुरुको रूपमा यहाँ आएर प्रकट भएर दर्शन दिनुभयो।
आफै फर्किन नसक्ने भएर अनि
हो, आफै फर्किन सक्ने सम्भावना छैन। अब सद्गुरु स्वयं राज्य महाराज सद्गुरुको रूपमा प्रकट भएर यहाँ दर्शन दिनुभयो।
करनीको सैया चेतन।
कर्णेको संयम चेतन, के को लागि? कर्णेको गर्नको लागि, संयम ब्रह्मात्माहरूलाई चेतन सजग बनाउनको लागि, सचेत बनाउनको लागि। ल है, यो संसारको बन्धन बडा दुःखदायी छ, यसबाट जागृति हुनुपर्छ भनेर चेतन गराउनको लागि यहाँ स्वयं प्रकट हुनुभयो।
धनी आप संयुको दई सुध।
धनी आप संयमको दही शुद्ध, स्वयं धनी धाम आफैले, धाम धनी आफैले संयमको दही शुद्ध ब्रह्मात्माहरूलाई त्यो शुद्धि दिनुभयो। परमधामको ज्ञान तथा परमधाममा जागृति गराउने प्रयास गर्नुभयो।
सोहम गावत अनेक विध।
सोहम गावत अनेक विध। अब महामतीजी भन्दै हुनुहुन्छ, त्यही कुरा म यहाँ अहिले गाइरहेको छु। हामीले अनेक रीतिले कसरी यहाँबाट यो बन्धनबाट हामी छुटेर आफ्नो घरमा जागृत हुन सक्छौँ भनेर तिनै बाणीहरू हामी अहिले गाइरहेका छौँ।
जागिया तो भी खेल न छोडे।
जागिया तो भी खेल नछोडे। कस्तो खालको बन्धन, कठोर बन्धन रहेछ यो दुःखको बन्धन भने, जागिया तो भी जागृति भएको त छ, तैपनि खेल छुटेको छैन। थाहा त छ, भित्रबाट सबै बुझेको पनि छ, तर पनि यो खेल छुट्न सकेको छैन।
फेर फेर दुःखको दौडे।
फेर फेर दुःखको दौडे, बार बार पटक पटक यही दुःखको लागि दौडिन्छ। सारा जीवन बुझेको छ, जानेको छ, परिवारको बन्धन, समाजको बन्धन, धन सम्पत्ति, मान प्रतिष्ठाको सम्मानको बन्धन, यो संसारको बन्धन देखेको छ, जानेको छ, बुझेको छ, फेरि पनि बार बार त्यही दुःख लिनको लागि दौडिरहेको छ।
धनी याद देत घरको सुख।
धनी याद देत घरको सुख। धामधनीले के गर्नुभएको छ?
याद देत, याद दिलाइरहनु भएको छ। घरको सुख, परमधामको त्यो दिव्य आनन्दलाई धामधनीले बार बार स्मरण गराइरहनु भएको छ।
तो भी छूटे ना लग्यो जो विमुख।
तो भी छुटेना लग्यो जो विमुख, तो भी छुटेन, तैपनि यो दुःख छुट्न सकेन। बार बार परमधामको याद दिलाए तापनि यो दुःख छुट्न सकेन। त्यसो भएर त लाग्यो विमुख, धामधनीबाट विमुख हुनु परेको छ, टाढा भएर बस्नु परेको छ।
अब आप जगाए के धनी।
अब आप जगाएके धनी, अब स्वयं आप, स्वयं आफैले धामधनीले ब्रह्मात्माहरूलाई जागृत गराइरहनु भएको छ।
हाँसी करसी मिनो मिने घनी।
हाँसी करसी मिनो मिने घनी, के को लागि? हाँसो गर्नुको लागि। अब खुब राम्रोसँगले यहाँका सारा बन्धन दुःखको पछाडि दौडिने जुन सिलसिला छ त्यसलाई याद गराई गराइकन परमधाममा जागृत भइसकेपछि खुब आनन्दको हाँसो चल्नेछ। मिनो मिनो एक आपसमा हास्य गर्नुको लागि, धेरै विशेष प्रकारको हाँसो गर्नुको लागि राज्यले सारा खेल गरिरहनु भएको छ।
अब कहती हूँ साथ सबन।
अब कहती हूँ साथ सबन्न, महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर साथीहरू, म तपाईँहरू सबैलाई अब म भन्दैछु, घर जागोगे यिन वचन। अब यिनै वचन, यिनै वाणीहरूले अब हामी सबै नै जागृत हुनुपर्नेछ।
ये जो किया है तुम कारण।
ये जो किया है तुम कारण, यो सारा वर्णन परमधामको दिव्य अखण्ड वर्णन गर्नुको पछाडि रहस्य के हो? तुम कारण, तपाईहरूलाई जागृत गर्नुको लागि नै सारा यो वर्णन गरिएको हो।
धनी धाम सैया वर्णन।
धनी धाम सैया वर्णन, धनी धाम धनीको दिव्य स्वरूपको वर्णन, धाम आफ्नो घर परमधाम कस्तो छ त्यसको वर्णन, अनि सैया ब्रह्मात्माहरूको स्थिति कस्तो छ, उहाँको स्वरूप श्रृङ्गार, यो सारा वर्णन गरेको कारण तपाईहरूकै लागि हो, आफ्नो घरको याद दिलाउनको लागि।
जित मिलकर बैठिया तुम।
जित मिलकर बैठिया तुम, हे मेरा प्रिय सुन्दर साजी, जित जहाँ मिलकर बैठिया, तपाईहरू मिलेर बस्नुभएको छ, हिलमिल भएर बस्नुभएको छ, त्यस मूलमिलावालाई अब याद गर्नुहोस्।
याद करो आप खसम।
याद करो आप खसम्म, याद गर्नुहोस्। के के याद गर्नुहोस्? जित मिलकर बैठिया तुम, जहाँ तपाईँ हामी सबै मिलेर बसेका छौँ त्यो मूल मिलावा, त्यो दिव्य परमधाम एउटा याद गर्नुहोस्। अनि अर्को के याद गर्नुहोस्? आफूलाई याद गर्नुहोस्, म त परम ब्रह्मात्मा हुँ परमधामको। अनि अर्को चाहिँ खसम, आत्माको मालिक, प्राणाधार, प्राणप्रियतम अक्षरातीत श्री कृष्णजी, श्री राजी महाराज मेरा आत्माका मालिक हुनुहुन्छ भन्ने याद गरौँ। अब
करो अंतर्गत गम।
करो अन्तर्गत गम, अन्तर्गत गम भनेको अन्तर्हृदयले त्यसलाई बुझ्नु, अन्तर्हृदयमा त्यसलाई धारण गर्नुहोस् यो कुरा।
ये जो जाहिर दिखाया हम।
ए जो जाहेर देखाया हम, महामतजी भन्दै हुनुहुन्छ, मैले यो कुरालाई प्रत्यक्ष रूपमा स्पष्ट हुने गरी प्रष्ट बुझाएको छु, यसलाई अब राम्रोसँगले हृदयमा धारण गर्नुहोस्।
याद करो वतन सोई।
याद करो वतन सोई, सुन्दर साजी, अब वतन सोई आफ्नो घर आत्माको ठेगानालाई अब याद गरौँ।
और न जाने तुम बिना कोई।
और न जाने तुम बिना कोई, किनभने तुम बिना तपाईहरू ब्रह्मात्मा भन्दा बाहेक यो कुरा अरू कसैले पनि जान्दैन, बुझ्न सक्दैन, क्षमता छैन, त्यसको लागि पात्रता छैन, किनभने अरूले यस कुरालाई हृदयमा धारण गर्न सकेको हुँदैन।
तुम मागी धनी पे करके खात। हे सुन्दर साजी, तपाईहरू हामी सबै मिलेर धनी पे धाम धनीको साथमा खात भनेको इच्छा गरेर, चाहना गरेर यो मायाको खेल, दुःखदायी खेल कस्तो छ देखाइदिनु पर्यो भनेर मागेका थियौँ।
ए जो धनिए करी इनायत।
ए जो धनिए करी इनायत, इनायत भनेको त्यो पूर्ण गरिदिनु। हामीले चाहना गरेको त्यो खेल हेर्ने चाहनालाई धामधनीले हामीले राम्रोसँगले पुरा गरिदिनु भयो। याद करो सोही साइत।
याद साइत।
सुन्दर साजी, अब याद गर्नुहोस्, सोही साइत मूल मिलावमा बसेर हामीले त्यो खेल हेर्ने चाहना गरेको त्यो साइतलाई, त्यो समयलाई, क्षणलाई अब याद गर्नुहोस्।
ए जो बैठके माग्या जित।
ए जो बैठके माग्या जित, बैठके त्यही मूल मिलावमा बसेर हामीले जुन मागेका थियौँ, खेल मागेका थियौँ हेर्नको लागि, त्यो क्षणलाई अब पल पल याद गर्नुहोस्।
श्री राज श्यामाजी साथ शोभित।
श्याम श्यामाजी साथ शोभित, त्यो मूल मिलावमा को विराजमान हुनुहुन्छ? श्याम श्यामाजी, श्री कृष्णजी या राजजी महाराज अनि स्वयं श्यामाजी अनि सुन्दर साथ शोभायमान हुनुहुन्छ मूल मिलावमा त्यही नै।
क्यों न देखो अन्तर्गत।
क्यों न देखो अन्तर्गत, अन्तर्गत भित्र हृदयले त्यसलाई किन बुझिरहनु भएको छैन, किन हेर्न सक्नु भएन अझै पनि त्यसको मनन गरौँ।
पिछला चार घडी दिन जब।
पिछला चार घडी दिन जब मूल मिलावमा तेस्रो भूमबाट ओर्लेर प्रथम भूम मूल मिलावमा आएर खेल हेर्ने जब समय हुन्छ, त्यसमा कति समय भएको छ परमधामको हिसाबले? पिछला प्रहर भनेको 6 बज्नको लागि 3 देखि 6 बजेसम्मको बिचको समय, त्यो पछिल्लो प्रहरको 4 घडी बाँकी रहनु भनेको 1.5 घन्टा बाँकी भनेको 4:30 बजे, 4:30 बजेको समय परमधामको त्यो हिसाबले यति बेला 4:30 बजेको समय भएको छ।
ए सोही घडी है अब।
ए सोही घडी है अब त्यही क्षण छ अहिले पनि, पलभर पनि बितेको छैन। यहाँ कैयौँ जन्म जन्म बितेर गए, त्यहाँ पलभर पनि बितेको छैन, त्यही क्षण नै छ।
याद करो जो कह्या मै सब।
याद करो जो कह्या मैं सब। सुन्दर साजी, म जो अहिले वर्णन गरिरहेको छु जुन कुरालाई, त्यसलाई स्मरण गर्नुहोस्, याद गर्नुहोस् सबै नै।
निद छोडो जो मागी है तब।
निद छोड जो मागी है तब, मागी है तब, त्यति बेला मागेको निद छोडो, निन्द्रालाई अब छोडिदिनुहोस्। के मागेको थियो? अज्ञान, माया हेर्न पाऊँ भनेर मागेको थियो। त्यो फरामोसीको त्यो निन्द्रालाई, त्यो अज्ञानतालाई, त्यो मायालाई अब छोडिदिनुहोस् र जागृत हुनुहोस्।
याद करो धनीको स्वरूप।
याद करो धनीको स्वरूप, धामधनीको स्वरूपलाई हृदयमा धारण गर्नुहोस्, याद गर्नुहोस्।
श्री श्यामजी रूप अनुप।
श्री श्यामाजी रूप अनुप, हेर्नुहोस् त श्यामा महारानीको रूप स्वरूप कस्तो छ, अनुपम स्वरूप छ, कुनै उपमा दिन सकिने खालको छैन, वर्णनातीत स्वरूप छ।
याद करो सोही स्नेह स्नेह।
याद करो सोही स्नेह, त्यही प्रेमलाई, सोही स्नेह, त्यही दिव्य प्रेम परमधामको, त्यसलाई याद गर्नुहोस्।
साथ करत मिनो मिने जेह।
साथ करत मिनो मिने जेह, जेह भनेको जुन सुन्दर साथहरूले एक अर्कामा जुन प्रेमको भाव राख्नुहुन्थ्यो, हामी सबैले राख्थ्यौँ परमधामको बिचमा, त्यसलाई याद गरौँ।
सुख सैया लेबे नित।
सुख सैया लेवे नित्य, नित्य अखण्ड रूपमा ब्रह्मात्माहरूले जुन अखण्ड आनन्द परमधामको बिचमा अनुभव गरिरहनु भएको थियो, त्यसलाई याद गरौँ।
अङ्ग आत्म जो उपजत।
अङ्ग आत्म जो उपजत, भित्र आत्माभित्र अन्तर्हृदयमा जुन अखण्ड आनन्द हामीले अनुभव गरिरहन्थ्यौँ निरन्तर रूपमा धामधनीको साथमा र ब्रह्मात्माको एक अर्काको प्रेमको, त्यो सबैलाई अब याद गरौँ।
रस प्रेम स्वरूप है चित्त।
रस प्रेम स्वरूप है चित्त। धामधनीको स्वरूप कस्तो छ? प्रेमले भरिएको छ, त्यो रस छ, अमृत समान छ। त्यस्तो स्वरूपलाई चित्तमा धारण गरौँ, आफ्नो हृदयभित्र धारण गरौँ।
कई विध रंग खेलत।
कै विध रङ्ग खेलत, हामीले कै विध कैयौँ प्रकारको रङ्ग भनेको प्रेममा डुबेर धामधनीको साथमा क्रीडा गर्ने गर्दथ्यौँ परमधामको बिचमा, त्यसलाई याद गरौँ।
बुध जाग्रतले जगावती।
बुद्ध जागृतले जगावती। अब यहाँ महामतीजी भन्दै हुनुहुन्छ, के को आधारमा जगाउँदै हुनुहुन्छ महामतीजीले? जागृत बुद्धिको माध्यमद्वारा, अर्थात् त्यही तारतम्य ज्ञानको माध्यमद्वारा सबै ब्रह्मात्माहरूलाई अब जागृत गरिरहनु भएको छ।
सुख मूल ओतन देखावती।
सुख मूलवतन देखावती। मूलवतन सुख भनेको अखण्ड घर परमधामको जुन सुख अखण्ड आनन्द छ त्यसलाई देखाइरहनु भएको छ, अनुभव गराइरहनु भएको छ महामतीजीले। कसको आज्ञाद्वारा? सद्गुरुको आज्ञाद्वारा, त्यो तारतम्य ज्ञानको माध्यमद्वारा।
प्रेम सागर पुर चलावती।
प्रेम सागर पुर चलावती। यो प्रेमको सागर, त्यसको प्रवाह पुर भनेको बाढी चलेको छ, त्यसलाई महामती प्राणनाथजीले अनुभूति गराइरहनु भएको छ यति बेला।
तेज तारतम जोत
सङ्ग संयोगको भी पिलावती।
पिलावती।
अनि सँगसँगै ब्रह्मात्माहरूलाई त्यो प्रेमको रसास्वादन पिलावती, पिलाइरहनु भएको छ यति बेला।
पियाजी कहे श्री इन्द्रावती।
पियाजी कहे श्री इन्द्रावती, कहे इन्द्रावती, इन्द्रावतीजी भन्दै हुनुहुन्छ, पियाजी मेरा प्राण प्रियतम प्रेमको स्वरूप हुनुहुन्छ र त्यो प्रेमको रसास्वादन अब सबैले हामीले ग्रहण गरौँ।
तेज तारतम जोत करावती।
तेज तारतम ज्योत करावती। अनि तारतमको जुन ज्योति छ, प्रकाश छ, त्यसको तेज करावती सबैको हृदयमा भरिदिनु भएको छ। तारतमको तेज, तारतमको ज्योति प्रकाशित गरिदिनु भएको छ सबैको हृदयमा।
तासो श्री महामत प्रेमले तौलती।
तासो श्री महामत प्रेमले तौलती। महामतजीले तासो भनेको त्यसैबाट, कसबाट? तारतम ज्ञानबाट, जागृत बुद्धिको माध्यमद्वारा प्रेमले तौलती, प्रेमको तुलना गरिरहनु भएको छ। प्रेमको मात्रा कति छ भन्ने तुलना केले? त्यही तारतम ज्ञानको द्वारा।
तिनसो धाम दरवाजा खोलती।
तिनसो धाम दरवाजा खोलती। तिनसो त्यही तारतम ज्ञानको माध्यमद्वारा धामको दरवाजालाई पनि खोलिदिनु भएको छ।
सैया जाने धाम में पैठिया।
सैया जाने धाम में पैठिया। सैया ब्रह्मात्माहरूले कस्तो जानिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ? धाम में पैठिया, मानव हामी त परमधामको मूल दरवाजाभित्र प्रवेश गरिरहेका छौँ जस्तो लागिरहेको छ।
एतो घरही में जाग बैठिया।
एतो घर ही में जाग बैठिया। तर वास्तवमा एतो भनेको वास्तवमा हेर्दा त घर ही में जाग बैठिया, कतै पनि आएको पनि छैन, गएको पनि छैन, आफ्नै घर परमधाममा जागृत भएर त्यहीँ बसेको जस्तो वास्तवमा अनुभूति भइरहेको छ।
एतो।
एतो घर ही में जाग बैठिया, तासो श्री महामत प्रेमले तौलती, तिनसो धाम दरवाजा खोलती, सैया जाने धाम में बैठिया, एतो घर ही में जाग बैठिया, एतो घर ही में जाग बैठिया। बोलो श्री कृष्ण कन्हैया लाल की प्रणाम।